सुहाङ नेम्वाङलाई अहिले वर्तमान परिस्थितिमा प्रधानमन्त्री बनाउँदाखेरि संविधान ब्रिच पनि हुँदैन अनि संसद विघटन पनि गर्नु पर्दैन, जेन्जीहरूको माग पनि सम्बोधन हुन्छ, किनभने उहाँ स्वयं जेन्जी पनि हुनुहुन्छ। अनि त्यस्तो एउटा पात्रलाई बिर्सेर हामी दुनियाँ दस्तरीतिर असंवैधानिक तौर तरिकाबाट चाहिँ देशलाई एउटा निकासतर्फ लैजान खोजिराखेको छौँ। यो हाम्रो मूर्खता हो। म पनि एउटा जेन्जी हो, सुहाङ नेम्वाङ पनि उहाँ आफै जेन्जी हुनुहुन्छ, होइन? अनि जेन्जीको लिडरसिप लिनको लागि अहिले योग्य पात्र भनेको मैले उहाँलाई बाहेक अरूलाई देख्न सकिराखेको छैन। अतः मेरो प्रस्ताव के हो भन्दाखेरि सुहाङ नेम्वाङजी जो कुनै पनि प्रकारको भ्रष्टाचार काण्डमा आजसम्म फस्नु भएको छैन, उहाँको पिताको करियर पनि एकदम क्लिन छ है, त्यस्तो पात्रलाई अहिलेको वर्तमान परिप्रेक्ष्यमा संविधानको रक्षाको लागि अनि देशलाई एउटा गति दिनको लागि त्यस्तो पात्रलाई प्रधानमन्त्री बनाइयो भने अति उत्तम हुन्छ भन्ने मेरो अभिमत छ। यहाँहरूको के छ? धेरैभन्दा धेरै रिपोस्ट गरिदिनु होला, यो मेरो प्रस्ताव सबैतिर फैलाइदिनु होला। जय श्री राधे।